हेलो अनि नमस्ते यहाँहरू सम्पूर्णमा। आजको यस भिडियो भने अलिकति इन्फर्मल छ, गफाफ गर्नेछु, आफ्नो ओपिनियनहरू आफ्नो विचारहरू राख्नेछु। विशेष गरी पछिल्लो समयमा धेरै हामी नेपालीहरू लगायत अन्य कम्युनिटीहरू, स्पेसली साउथ एसियन कम्युनिटीहरू र अफ्रिकन कम्युनिटीहरूमा बढी यो क्रिप्टो करेन्सीको बारेमा टकिङहरू भइरहेको छ, कुराकानी भइरहेको छ र अन्य कम्युनिटीमा पनि बिस्तारै बढ्दछ। यो सुरु भएको थियो 2021 को बेलामा र अझ अगाडिदेखि नै होला सायद। त्यो बेलादेखि मैले फर्स्ट टाइम पाई नेटवर्क त्यति बेला डाउनलोड गरेर माइनिङ स्टार्ट गरे हो। सुरुमा गरिरहेको थियो, बिचमा स्टप गरेर अहिले फेरि कन्टिन्यू गर्दैछु होइन। सो आज हामीले पाई नेटवर्कको बारेमा अलिकति कुराकानी गर्नेछौँ। यो पाई नेटवर्क के हो, कसरी सुरु भयो, यसको अब फ्युचर के कस्तो होला, किनकि धेरै कुराहरू भइरहेको छ, धेरैलाई क्युरियोसिटी पनि छ, जानकारी छैन, इनफ रिसोर्सेसहरू पुगेको छैन। सो आज मैले अहिलेसम्म बुझेको कुराहरू सर भन्नेछु, आशा छ तपाईँहरूले मन पराउनेछ। र यो सँगसँगै मैले के पनि भन्न चाहन्छु भने यदि हजुरसँग पाई एप्लिकेसन छ, डाउनलोड गर्नुभएको छ भनेदेखि केही इन्फर्मेसनहरू पाउन सक्नुहुनेछ, अपडेटहरू पाउनुहुनेछ। र यदि तपाईँसँग त्यो कुनै पनि जानकारी छैन पाई नेटवर्क के हो कसो हो भनेर, त्यसको बारेमा पनि हजुरले बुझ्न सक्नुहुन्छ। सो यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, के कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला है त। ओके, सो अब स्टार्ट गरौँ कहाँदेखि भन्दा पाई नेटवर्क के हो त भन्ने विषयमा जाउँ। फर्स्टमा क्रिप्टो करेन्सी पछिल्लो समय 2020 कोरोना लाग्नुभन्दा अगाडिदेखि नै 2017-18देखि अलिकति बढी हाइपमा आएको बिटकोइनको प्राइस त्यहाँदेखि अलिकति बढ्न थालेर $10,000 क्रस भइसके पछाडि मान्छेको एटेन्सन गेन गर्यो र त्यस पछाडि अन्य विभिन्न करेन्सीहरू आए र पछिल्लो समयमा मिम करेन्सीहरू, मिम कोइनहरू त अझ बढी चलिरहेको छन्। सो डेली अहिलेको करेन्ट सिचुएसनमा दैनिक हजारौँ यो क्रिप्टो करेन्सीहरू बनिरहेका छन्, ती डिके भइरहेका छन् होइन, मार्केटमा आइरहेका छन्, पब्लिस भइरहेको छन्, आउने जाने हजारौँ क्रिप्टो करेन्सीहरू चलिरहेका छन्। सो यो कुनै नयाँ होइन, नौलो होइन, होइन। अब पाई के हो त भन्नुहुन्छ भनेदेखि त्यति बेला सुरुमा यिनीहरूले स्टार्ट गर्ने बेलामा क्रिप्टो करेन्सी माइन गर्नको लागि अलिकति हार्डवेयर राम्रो भएको कम्प्युटरहरू चाहिन्थ्यो। त्यस किनकि सिपियुको थ्रु त्यसलाई युज गरेर, कम्प्युटरलाई युज गरेर क्रिप्टो करेन्सी माइनिङ गर्न थाल्यो। यसको डिटेलमा जाने हो भने धेरै डेप्थ छ, सो डिटेलमा गएन। अहिलेलाई यति बुझौँ कि राम्रो खालको कम्प्युटरहरू र त्यसको सिपियुहरू, जिपियुहरू युज गरेर माइनिङ गर्ने प्रोसेस हुन्छ। अब यिनीहरूले पाई नेटवर्कले के गर्यो भन्नुहुन्छ भने मोबाइलको थ्रु नै हामीसँग जुन छ स्मार्टफोन, स्मार्टफोनको थ्रु नै हामीले क्रिप्टो करेन्सी माइन गर्न सकिन्छ है भनेर एक किसिमको त्यति बेला अडियन्स क्याच गर्न सक्यो। अनि उनीहरूले गरेको के हो भन्नुहुन्छ भने जस्तो मोबाइलबाट, अब म त्यस्तो टेक गाई होइन, तर जनरली बुझेअनुसार जस्तो फोनबाट चाहिँ क्रिप्टो करेन्सी माइन गर्ने भनेको त्यो त्यति इजी कुरा होइन, किनकि त्यसलाई यसको लागि त्यही अनुसारको पावर, त्यही अनुसारको सिस्टम चाहिने हुन्छ होइन। अनि यो अहिले हामीले जुन एप्लिकेसन छ, एप्लिकेसनमा माइन गर्छौँ, त्यो पनि यो यसको सिपियु अथवा उसले प्रोसेसरले काम गरेर माइनिङ भएको चाहिँ होइन त्यो, होइन। त्यो भने त्यहाँ अलरेडी लेखेको छ व्हाइट पेपरमा, एउटा फर्मुला दिएको छ, त्यो चाहिँ टोकन उनीहरूले बनाएको सिस्टम हो जसमा चाहिँ एउटा फर्मुला क्रिएट गरिएको छ, त्यो अनुसार चाहिँ कसले कति टोकन पाउने भनेर डिटर्मिन हुन्छ। त्यही फर्मुलाको आधारमा, टाइम स्पेन्डिङ आधारमा तपाईँसँग जेनेरेट हुँदै जाने हो। त्यो उनीहरूको सिस्टमले अलाउ गरेको चिज हो। अनि त्यो भएको हुनाले फोनले जेनेरेट गरेको हो जस्तो मलाई लाग्दैन। यो भनेको उनीहरूले टोकन हामीलाई दिएको हो, बाँडेको हो भनेर बुझौँ होइन, तर लिमिटेड रूपमा। त्यसमा पनि मस्ट के छ, हामीले रिफरल गऱ्यौँ, अरूलाई चाहिँ आफ्नो युजर कोड दिएर त्यसरी रिफर गऱ्यौँ भने रिफरल अनुसारको हामीसँग जति धेरै रिफरल भयो त्यति धेरै क्रिप्टो करेन्सी टोकन चाहिँ हामीले धेरै जेनेरेट गर्न सक्छौँ, पाउन सक्छौँ। यसरी चाहिँ हामीले त्यहाँदेखि आफ्नो टोकनहरू कलेक्ट गर्न सकिन्छ। अनि उनीहरूको फाउन्डर विशेष गरी दुईजना छन् जुन चाहिँ पिएचडी हुन्। त्यो एपभित्र हेर्नुभयो भने तपाईँले थाहा पाउनु सक्नुहुन्छ। यसको विस्तृत जानकारी के हो, कसरी काम गर्छ भन्ने भयो भने यिनीहरूको व्हाइट पेपर हेर्नुहोला, एप्लिकेसनभित्रबाट पनि एक्सेस गर्न सक्नुहुन्छ अथवा कोइन मार्केट क्यापमा जानुभयो भने त्यहाँनिर पाई नेटवर्कको पुरै डिटेल जानकारीहरू राखेको छ, त्यहाँदेखि पनि हेर्न सक्नुहुन्छ है। अब यसरी अहिलेसम्म 12 मिलियन आसपासले त्यो एप्लिकेसन डाउनलोड गरेर माइन गरेर केवाइसी भेरिफाई गरेको छन्। यिनीहरूको कम्युनिटी प्लस पोइन्ट भनेको के छ भन्नुहुन्छ भने एप डाउनलोड एकदम धेरै भएको छ। डाउनलोड त सायद अझ बढी नै छ, 25-30 मिलियन डाउनलोड छ होला, अझ बढी छ कि हेर्नुपर्छ। अनि त्यसमा केवाइसी भेरिफाइड अराउन्ड 12 मिलियन उनीहरूको माइनरहरू छ, पाइनियरहरू भन्छ, पाइनियरहरू रहेको छ होइन। कम्युनिटी स्ट्रङ छ र क्रिप्टो करेन्सी भनेको आउने जाने नै हो। त्यसको अब रियल भ्यालु कन्भर्ट गर्नको लागि धेरै नै गाह्रो हुन्छ। जुनसुकै क्रिप्टो करेन्सीहरू अहिलेसम्म सस्टेन भएको छन् उनीहरू भनेको कहीँ न कहीँ उनीहरूले भ्यालु क्रिएट गरेको हुनाले उनीहरू एक्जिस्ट भएको हुन् होइन। अब पाइले आफ्नो भ्यालु कसरी क्रिएट गर्छ भनेर भन्दै गर्दा उनीहरू के छ भन्दाखेरि यो सोसल बेस्ड, कम्युनिटी बेस्ड अनि डेभलपर प्लेटफर्म हो। त्यहाँभित्र एउटा आफ्नै इकोसिस्टम हुनेछ, पाइकै आफ्नो इकोसिस्टम हुनेछ। किन यो खालको कोइनहरू पहिले अलरेडी एक्जिस्ट गर्छ, फेरि आफ्नै इकोनोमी हुने होइन, आफ्नै गेमिङहरू हुने, आफ्नै एप्सहरू हुने, वेब 3 अन्तर्गत ब्लक चेन सिस्टम अन्तर्गत एप्लिकेसनहरू डेभलप गर्ने, वेबसाइटहरू डेभलप गर्ने, त्यहाँबाट पर्चेस गर्न मिल्ने, किन्न बाई सेल गर्न मिल्ने, भित्रै आफ्नै इकोसिस्टमहरू भइसके पछाडि त्यो मोनिटाइज हुन्छ र त्यसको भ्यालु जेनेरेट हुन्छ भन्ने कुरा नौलो होइन र उनीहरूले पनि त्यही नै भनेको छ। र अहिलेसम्मको उनीहरूलाई फलोअप गर्दा त्यस्तो एप्सहरू रियल इकोसिस्टम चाहिँ म चाहिँ खासै त्यस्तो देख्दिनँ। तर एउटा मात्र प्लस पोइन्ट भनेको उनीहरूको कम्युनिटी स्ट्रङ छ, ड्रिभन फोर्स राम्रो छ। अनि यो क्रिप्टो करेन्सीहरूमा के हुन्छ, जति मान्छे धेरै छ त्यति नै यसको पपुल्यारिटी बढ्ने हो, त्यति नै मान्छेहरूले इन्भेस्ट गर्ने इन्ट्रेस्ट देखाउने हो, त्यही अनुसारको डिमान्ड हुने हो र त्यही अनुसार भ्यालु यसको ग्रोथ हुने हो होइन। त्यो भएको हुनाले अहिलेसम्मको सिनारियो हेर्दा यसको क्रेज राम्रै छ, मान्छेहरूले राम्रै होल्ड गरिरहेको छ होइन, रिफरल गरिरहेको छ, डाउनलोड गरिरहेको छ। र अहिले फेब्रुअरी 20 तारिकदेखि विभिन्न ओपन नेटवर्कमा चाहिँ लन्च भयो, जसको अर्थ हो कि हामीले हाम्रो वालेटमा रहेको पाइको वालेटमा रहेको पाई टोकनलाई चाहिँ बाहिरको नेटवर्कसँग एक्सेस गर्न मिल्छ, जसको अर्थ हो एक्सचेन्ज गर्न मिल्यो अथवा जे पनि गर्न मिल्यो, थर्ड वालेटहरूमा ट्रान्सफर गर्न मिल्यो। अब त्यो भइसके पछाडि विभिन्न एक्सचेन्जहरूले मेन एक्सचेन्जमा आइसकेको छैन, अहिलेसम्मको सिचुएसन हेर्ने हो भने विभिन्न एक्सचेन्ज प्लेटफर्महरूमा आएको छ। त्यो जस्तो प्लेटफर्महरू OKX भन्ने छ, बिटगेट चाहिँ राम्रै चलिरहेको प्लेटफर्म हो, Gate.io अनि डिजिफिनेक्स, यी प्लेटफर्महरूमा चाहिँ यसको कारोबार सुरु भइसकेको छ। सो त्यसैको आधारमा कोइन मार्केट क्यापको करेन्ट हेर्ने हो भने $1.73 पाई वान पाई बराबरको भ्यालु यो छ होइन। बढेर यसको अल टाइम हाई हेर्ने हो भनेदेखि 2.98 भनेको लगभग $3 पुगेको रहेछ र अहिलेको ऱ्याङ्किङ अनुसार 11 नम्बरको ऱ्याङ्किङमा यो कोइन रहेको छ। र यसको अहिलेको करेन्ट मार्केट क्याप भनेको $12 बिलियन रहेको छ। यसको टोटल सर्कुलेट सप्लाई भनेको 100 बिलियन पाइरहेको छ। भनेको टोटल अहिले यसरी जस्तो मैले माइन गरिरहेको छु, तपाईँले माइन गरिराख्नु भएको छ, यसरी टोटल 100 बिलियनसम्म चाहिँ उनीहरूले टोकन माइन गर्न मिल्छ। टोटल क्यापेसिटी त्यसको त्यो हो। त्यसमा 20% सायद डेभलपरको छ र बाँकी 80% कम्युनिटीलाई दिने भनेको छ। त्यो 80%सम्म त्योसम्म माइन गर्न मिल्छ र त्यो मार्केटमा सप्लाई गर्न मिल्ने कोइनहरू भयो त्यो होइन। अनि अहिलेसम्म सर्कुलेट भएको सप्लाईमा चाहिँ लगभग 7 बिलियन पाई चाहिँ सर्कुलेट भएको छ मार्केटमा। सो त्यसको आधारमा, त्यसको ट्रेडको आधारमा यसको भ्यालु क्रिएट भएर 1.73 भएको हो होइन। अब यो अन्य प्लेटफर्महरूमा जाँदा भोलिको दिनमा यसको मार्केट के होला भन्ने विषयमा अलिकति छलफल गरौँ, फ्युचर के छ त भन्ने विषयमा। अब अहिलेसम्म अब यसमा कसरी क्यालकुलेट गरौँ भन्दा अहिलेको मार्केट क्याप 12 बिलियन छ। के को आधारमा भन्दाखेरि सर्कुलेटिङ सप्लाई 7 बिलियन मार्केटमा सप्लाई हुँदा पिआई टोकन हामीसँग जुन भएको टोकन मार्केटमा 7 बिलियन पुगेको छ। त्यो 7 बिलियनलाई ट्रेड गर्दा बनेको भ्यालु भनेको 1.7 हो, जसको टोटल भ्यालु लगभग 12 बिलियन रहेको छ होइन। अब हाम्रो यो माइन त भइ नै रहेको छ। अब यो माइन भइरहँदा भोलिको 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष भनौँ, त्यो पिरियडमा अहिले अब 7 बिलियन भएको छ भने त्यो पिरियडसम्ममा मानौँ 80 बिलियन टोटल सप्लाई हो हामीले गर्न मिल्ने। डेभलपरले होल्ड गरिरहेको हुन्छ, जहिले उनीहरू आफ्नो इच्छाअनुसार मार्केटमा बेच्ने भयो, काम गर्ने भयो होइन।
तर अरू कम्युनिटीले गर्न सक्ने भनेको 80% हो। त्यो भनेको 80 बिलियन चाहिँ त्यो मार्केटमा आउँदै गर्दा होइन, अन्य प्लेटफर्महरूमा पनि एक्सचेन्जहरूमा थपिँदै जान्छ। अनि कम्युनिटीले होल्ड गर्यो र यही नै सर्कुलेटिङ सप्लाई, जस्तो अहिले 7 बिलियन छ र 10 बिलियन मात्र मार्केटमा डाइल्युट भएर त्यो ट्रेड हुन थाल्यो भने त्यसको भ्यालु ग्रो हुने भयो अलिकति। तर अब ती अरू एक्सचेन्ज प्लेटफर्महरूले पनि एक्सेस गर्न थाल्यो र कम्युनिटीले पनि सबैले सेल गर्न थाले भने त के हुने भयो त्यहाँनिर भन्दा अब डिमान्ड र सप्लाईले कतिको रोल प्ले गर्छ भन्ने हुन्छ होइन। अब डिमान्ड भनेको नयाँ पाइ किन्न खोज्नेहरू हुने भए, अनि हामी सप्लायर भनेको जो पायोनियर जस्तै म र तपाईँहरू जसले माइन गरिराख्नु भएको छ तपाईँहरू चाहिँ सप्लाई गर्नुहुने भयो। तपाईँहरूले अब सबैले हामीले बेच्न खोजियो भने, अब धेरैले एकैचोटि बेच्न खोज्यो भने त भ्यालु ड्रप हुन सक्ने सम्भावना रह्यो र बेच्न खोज्ने पनि किन्न खोज्ने पनि त्यसरी नै बढे। अब जस्तो अहिलेसम्म बाइनान्समा आएको छैन, फर इक्जाम्पल मानौँ बाइनान्समा आउला 2 वर्ष 3 वर्ष पछाडि बाइनान्स एक्सचेन्जमा आउँदै गर्दा अन्य प्लेटफर्महरूको बाट त्यसको भ्यालु अब कति हुन्छ र बाइनान्समा आउँदै गर्दा एउटा इक्जाम्पलको रूपमा हेरौँ, बाइनान्समा आउँदै गर्दा किन्न खोज्ने कति होला र बेच्न खोज्ने कति होला होइन है। जस्तो अहिलेसम्म होल्ड गरेका 10 मिलियन पायोनियरहरूले 12 मिलियन पायोनियरहरूसँग भएको टोकनहरू उनीहरूले एकैचोटि बेच्न खोजे भने त्यसको मार्केट त क्र्यास हुन्छ, किनकि एकैचोटि जम्मैले बेच्न खोज्छन्, किन्ने मान्छे त्यही अनुसार 12 मिलियनले मान्छे आसपासले किन्न खोज्नु पर्यो त्यो कम्पिट गर्नको लागि र त्यो प्राइस मेन्टेन हुनको लागि। यदि त्यो खोजेनन् भने मार्केट डाउन, प्राइस डाउन हुन सक्छ। तर यदि इकोसिस्टम राम्रो हुँदै गयो, त्यो सबैले एकैचोटि बेचेनन्, होल्ड हुँदै गयो, त्यसरी ब्यालेन्स वेमा चल्यो भने फेरि यसको भ्यालु त्यही अनुसार मेन्टेन हुन सक्यो र अहिले जति छ जस एटलिस्ट पनि 0.5 सेन्टदेखि 2-3 डलरसम्मको रेन्जमा चाहिँ यसको प्राइस चाहिँ ब्यालेन्स वेमा चल्यो भने त्यसरी 0.5 सेन्ट टु 2-3 डलरसम्मको रेन्जमा चलिराख्न सक्यो भन्ने हो। तर यसमा कुनै पनि यति हुन्छ भनेर भन्न सकिने। यसको अब सबैले होल्ड गरे त्यो अनुसार एकैचोटि भत्त मार्केटमा गएन भने बिस्तारै स्लो पेसमा यसको भ्यालु अब इन्ट्रेस्टहरू बढ्दै गए, इकोसिस्टम राम्रो बन्दै गयो होइन, वेब थ्रीभित्र पनि उनीहरूको आफ्नै एपहरू र तिनीहरूको इन्टरनल इकोसिस्टम राम्रोसँग डेभलप गर्यो भने बिस्तारै भ्यालु बढ्ला पनि, 10-12 डलर पनि हुन सक्ला होइन, हुनोस्। अनि अब यदि एकैचोटि क्र्यास हुन गयो भने भ्यालु घटेर अब 0.5 सेन्ट हुँदै अहिलेको मिम कोइनहरू छन् नि जस्तो 0.00 समथिङ भ्यालु त्यसरी जान पनि सक्यो। सो फ्युचर is unknown होइन, हामीले अहिले नै यति भन्न सकिनँ। तर अहिले जसरी नै एउटा ब्यालेन्स वेमा अहिले पनि बाहिर एक्सचेन्ज हुँदै गर्दा भ्यालु त्यसरी ड्रप भएको छैन, ठिकै हो। यतिको 1-2 डलरमा ट्रेड हुनु भनेको राम्रै हो, not bad होइन। त्यसरी चल्दै गयो भने अब यदि तपाईँसँग 1-2 हजार छ भने 1-2 हजार डलर त आइहाल्यो नि त एउटा मोबाइलमा। यसको प्लस पोइन्ट भनेको त्यति हो कि मोबाइलमा छ, म केही गर्नु परेन होइन, जस्ट माइन गर्नको लागि क्लिक गर्ने हो। त्यति गर्दैमा अब थोरै भए पनि 1000-2000 डलर भए पनि आउँछ भने why not, किन नगर्ने भन्ने हो। सो I think अहिलेलाई यति नै होला। तपाईँहरूले धेरै कुराहरू बुझिसक्नु भयो होला। अब धेरैले सोध्नुहुन्छ जस्तो यो के गर्ने, यो वालेटमा ट्रान्सफर कसरी गर्ने भन्ने यी ट्युटोरियलहरू तपाईँले युट्युबमा टन्नै पाउनुहुन्छ, मैले यहाँनिर भनिनँ। त्यो गर्नुहोस्, केवाइसी भेरिफाई गर्नु। केवाइसी भेरिफाई गरेपछि मात्र तपाईँले त्यो ट्रेड गर्न पाउनुहुन्छ। आफ्नो वालेट क्रिएट गर्नु, वालेटमा एउटा पास फ्रेज हुन्छ, 24 डिजिट लेटरको हुन्छ होला, त्यो एकदम सेफ राख्नु होला, किनकि क्रिप्टो वर्ल्डमा पास फ्रेज अथवा पासवर्ड भनेको एकदम इम्पोर्टेन्ट चिज हो। तपाईँले एकचोटि बिर्सिनु भयो सकियो, तपाईँसँग के छ त्यो कोल्याप्स हुन्छ होइन। सो त्यसलाई एकदम सेक्योर राख्नु होला र आफ्नो केवाइसी भेरिफाई गर्नु होला र आफ्नो टोटल मेन वालेटमा भएकोलाई भेरिफाई गरेर माइग्रेट गर्न मिल्ने टोकनलाई माइग्रेट गरेर माइग्रेट गर्न मिल्ने वालेटमा राख्नु होला। त्यो भइसकेपछि तपाईँले आफूले चाहेको बेलामा ट्रेड गर्न सक्नुहुन्छ। यसमा एउटा कुरा सम्झिनुहोस्, त्यहाँनिर के छ भन्नुहुन्छ भने लक पिरियड भनेर एउटा अप्सन रहेको छ। लकमा राख्नुभयो भने तपाईँको माइनिङ रेट बढ्छ, जसले गर्दा धेरै माइन गर्न सक्नुहुन्छ। तर एउटा कुरा ख्याल गर्नुहोस्, जस्तो त्यसमा पिरियड हुन्छ, 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, त्यसरी माइन गर्ने पिरियड तोकिएको हुन्छ। त्यो पिरियडमा होल्ड गर्नुभयो भने, लक गर्नुभयो भने तपाईँले ट्रेड गर्न पाउनुहुन्न।
पठाउन पाउनुहुन्न, त्यो रिस्क हुन्छ। त्यो भएको हुनाले त्यो हजुरको इच्छा, जस्तो 1 वर्ष 6 महिना 3 महिना कति होल्ड गर्ने त्यो होल्ड गर्न पनि सक्नुहुन्छ। मार्केट हो थाहा हुन्न, तर धेरै होल्ड नगर्नुहोस्, मेरो सजेसन। थोरै होल्ड गर्नु गरे पनि जस्तो तपाईँसँग 2000 छ भने 1000 होल्ड गर्न सक्नुहुन्छ, 1000 बाहिरै राख्न सक्नुहुन्छ। मार्केट प्राइस अलि राम्रो आएको बेलामा तपाईँले सेल गर्न सक्नुहुन्छ। अब यसमा पाईदेखि अन्य प्लेटफर्ममा कसरी बेच्न सकिन्छ भन्ने यदि तपाईँलाई लाग्यो भने जुन प्लेटफर्ममा अघि मैले भने कोइन मार्केट क्यापमा जानुहोस्, त्यहाँनिर पाई नेटवर्कमा जानुहोस्, त्यसमा कुन कुन मार्केटमा कारोबार भइरहेको छ त्यहाँनिर मार्केट त्यो जस्तो OTX भने अघि हो त्यस्तै नेटवर्क प्लेटफर्महरू त्यहाँ राखेको छ, त्यसमा गएर तपाईँले अकाउन्ट बनाउनु पर्ने हुन्छ र उनीहरूको वालेट क्रिएट गरिसकेपछि पाईको वालेट एड्रेसदेखि उनीहरूको एड्रेसमा चाहिँ तपाईँले पठाउन मिल्छ। एड्रेस कपी गर्ने, पेस्ट गर्ने, ट्रान्सफर गर्ने, कति बेच्ने हो त्यति होइन, त्यसरी तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। सो अब त्यसको लागि के कसरी भनेर फर्दर तपाईँहरूले ट्युटोरियलहरू हेर्नुहोस् होइन, त्यसरी चाहिँ यदि तपाईँले ट्रेड गर्न चाहनुहुन्छ भने ट्रेड गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै भन्न चाहेँ। अरू तपाईँसँग कुनै क्वेसन छ केही छ भनेदेखि कमेन्ट बक्समा राख्नुहोला। कस्तो लाग्यो यदि तपाईँलाई मन परेमा सेयर गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। So see you in the next, bye.